बसन्त र केशरीको खुसीको लागि भनेर यति बेला सिर्जनाले आफ्नो पेटमा भएको बसन्तको बच्चा भने म एक्लै हुर्काउँछु, एक्लै पाल्छु भनेर भनिसकेकी छिन् र सिर्जनाको पेटमा मेरो बच्चा छ भन्ने कुरा पनि यति बेला बसन्तले चाल पाइसकेका छन्। तर केशरी लगायत घर परिवार कसैलाई पनि यो कुरा भने अहिलेसम्म थाहा छैन। के अब बसन्तको घर परिवार त्यस्तै केशरीले यो कुरा चाल पाउलान् त? त्यो सबै विषयमा भने म यो भिडियोमा आज छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई पनि केशरी सिरियल एकदमै धेरै मनपर्छ र बसन्त र केशरी एक भएको देखेर एकदमै धेरै खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। र सम्पूर्ण दर्शकहरूलाई 2082 सालको शुभ दीपावली तथा छठ पर्वको धेरै धेरै शुभकामना। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, अनेक दुःख र कष्टहरूसँग झेल्दै बसन्त र केशरी धेरै लामो समय पछाडि बल्ल बल्ल एक भएका थिए। तर एक हुने बित्तिकै उनीहरूले बिहे गर्ने बित्तिकै एकदमै ठुलो घटना भने घटेको छ। त्यो घटना के हो भन्ने कुरा त तपाईँहरूलाई पनि पक्कै पनि थाहा छँदैछ। यति बेला बसन्तको पहिलाको श्रीमती सिर्जनाको पेटमा भने बसन्तको बच्चा हुर्किँदै गइरहेको छ र सिर्जनाले त्यो बच्चा म एक्लै पाल्छु भनेर भने भनिसकेकी छिन्। उनी चाहदिनन् कि बसन्तको र केशरीको अब बिछोड होस् भन्ने कुरा उनी चाहदिनन्, त्यसैले त्यो बच्चा म अब एक्लै पाल्छु, एक्लै हुर्काउँछु भन्ने कुरा भने उनले गरिरहेकी छिन्। तर के उनले यो सही गरिन् त? एक हिसाबले हेर्ने हो भने सिर्जनाले बसन्तको र केशरीको सम्बन्ध नछुटोस्, उनीहरूको जीवनमा कुनै पनि बाधा अड्चन नआओस् भनेर नै यो सबै गरेको हो। तर उनले अब यो सबै गरिरहँदा सिर्जनालाई पनि एकदमै धेरै अप्ठ्यारो भने पर्नेवाला छ, किनकि श्रीमानसँग डिभोर्स भने भइसकेको छ र उता सिर्जनाको पेटमा बच्चा छ भन्ने कुरा त्यो गाउँलेहरूले चाल पाए भने पक्कै पनि सिर्जनालाई त्यहाँ बसी खान भने पक्कै पनि दिनेवाला छैन। त्यसैले सिर्जनाले यो भने एकदमै गलत गरेकी हुन्। तपाईँहरूलाई के लाग्छ, सिर्जनाले के यो सबै सही गरिन् या त गलत गरिन्? कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। यदि सिर्जनाले सही गरिन् भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सिर्जना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, सिर्जनाको पेटमा बच्चा छ भन्ने कुरा चाल पाएसँगै उता इन्द्रले भने सिर्जनाको पेटमा भएको बच्चा जसरी पनि फ्याल्नुपर्छ भन्ने सल्लाह भने सिर्जनालाई दिएको थियो। तर सिर्जनाले एक झापड भने हाने पछाडि इन्द्र भने यति बेला जसरी भए पनि म सिर्जनाको पेटमा भएको बच्चा भने झारेरै छोड्छु, गिराएरै छोड्छु, नत्र भने मैले सिर्जनासँग बिहे गर्ने सपना सपनामै रहन्छ भनेर यति बेला लागि परेका छन्। के अब इन्द्रले सिर्जनाको पेटमा भएको बच्चा गिराएरै छोड्लान् त? तर मलाई जहाँसम्म लाग्छ इन्द्रले जति कोसिस गरे पनि यो काममा भने पक्कै पनि सफल भने हुनेवाला छैन, किनकि यति बेला सिर्जनालाई सिर्जनाको बुवाले पनि साथ दिएर आएका छन्। के साथीहरू, सिर्जनाले आफ्नो पेटमा भएको बच्चा फाल्दाखेरि ठिक होला या त नहोला? कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा पक्कै पनि गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।